दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म परालको आगोले आइतबार सार्वजनिक बिदा भएका कारणले कतिपय हलहरू हाउसफुल गरेर आज दशौं दिन पार गरेको छ भने उता फिल्म राम नाम सत्यले पनि 24 दिन पार गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ हिजोसम्मको दुवै फिल्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेर अकुपेन्सी कस्तो लिएर आज कतिको कमाइ गर्न सफल भए होलान् भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरु प्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मको पटकथा एवं संवाद सुशील देवकोटाले लेखेका हुन्। सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म पहिलो दिन वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको थियो। दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरेका कारणले फिल्मले आज दशौं दिनमा पनि 149वटा सो होल्ड गरेर बसेको छ। यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 9 दिनमा बक्स अफिसमा नर्मली पनि निर्माताको आँकडा अनुसार 3 करोड 25 देखि 30 लाख हाराहारीको कमाइ गरेको खबर प्राप्त छ। अब हिजो शनिबारसम्मको अफिसियल डाटा चलचित्र विकास बोर्डले भोलि अवश्य पनि सार्वजनिक गरिहाल्नेछ। त्यसपछि हामी तपाईँहरूलाई जानकारी अवश्य पनि दिनेछौँ। फिल्मको आज दशौं दिन थियो। फिल्मले आज मर्निङको सोमा लगभग त 15देखि 20 प्रतिशतको ओभरअल अकुपेन्सी लियो भने बिहानै फिल्मले केही हलमा 50% माथिको अकुपेन्सी लियो, केही हल भने बिहानै हाउसफुल गर्यो। दिउँसो नर्मली पनि 25देखि 30% हाराहारीको ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो धेरै हल हाउसफुल गर्यो भने धेरै हलमा 50देखि 80 प्रतिशतको अकुपेन्सी लियो। अब भोलि सोमबार वर्किङ डे भएका कारणले यति बेला इभिनिङ सोमा फिल्मको अकुपेन्सी फेरि घटेको छ। चलचित्रको इभिनिङ र नाइट सोको बुकिङ चेक गर्न गइरहेका छौँ। भिडियोलाई हेरेर साथ दिनुहोला है त।
7:30मा किर्तिपुर सिनेप्लेक्समा यत्तिको भइरहेछ 18वटा। वान सिनेमाज नयाँ बानेश्वरमा यत्तिको छ। 8 बजेको हेरौँ, यहाँ यत्तिको छ। सिने रोयलमा 6:15को सो यत्तिको भइरहेछ लगभग त। भिएफएक्स सिनेमाज दाङमा 6 बजेको सो खाली छ भने 8:25मा खाली छ। 5:20मा एसके सिनेमाजमा खाली छ भने 8 बजे हेरौँ राति कस्तो छ। राति 8 बजेको सो पनि खाली नै छ। फ्रेन्ड सिनेमा जिल्लामा 5:30को सो खाली छ भने 8:15को सो हेरौँ, यहाँ अलिअलि भइरहेछ। क्युएफएक्स एपेक्स मल दमौलीमा 6 बजेको सोमा यत्तिको भइरहेछ भने 6:30को सो हेरौँ कस्तो छ। जलमा नारायणगढमा यत्तिको भइरहेछ। शुभकामना सिनेमाजमा 7:15को सोमा दुईवटा भएको छ भने 7 बजेको सोमा क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा यत्तिको छ। क्युएफएक्स सिभिलमा 6:45को सोमा कस्तो छ हेरौँ, यत्तिको भइरहेछ भने 7 बजे क्युएफएक्स वान स्टप बिर्ता मोडमा हेरौँ कस्तो छ, यत्तिको छ। 6:45मा क्युएफएक्स सिनेमा सिजी मलमा यत्तिको भइरहेछ। अर्को राति 8 बजेको हेरौँ कस्तो छ, राति 8 बजे यत्तिको छ भने 6:45मा क्युएफएक्स सिनेमाज ट्रेड मलमा यत्तिको भइरहेछ। अर्को छ राति 8 बजे के गरे, अर्को छ हाम्रो 6:30 5:30मा काउसती सिनेम्याक्समा यत्तिको छ भने 8:15मा काउसती सिनेम्याक्समा जम्मा दुईवटा छ। 6 बजे सिने रोयल के अरे ओएसिस सिनेमाज कपिलवस्तु खाली छ भने म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा रिजर्भमा मात्रै छ। 6:30मा आइएनआई लोत्से मल कस्तो छ हेरौँ, यहाँ नि खाली छ। अर्को छ 6 बजे क्युएफएक्स सिटी स्क्वायर मलमा 6 बजेको सो यहाँ अलिअलि भइरहेछ भने 8:45मा कस्तो छ हेरौँ, राति नाइट सो यहाँ खाली छ। 7:45मा बिग मुभिजमा छ रिजर्भमा मात्रै। 5:30मा इलाइट सिनेमाजमा छ, यत्तिको भइरहेछ। 8:15मा छ इलाइट सिनेमाजमा अर्को खाली छ। 5:15मा एसटिएस सिनेमाज धनगढीमा खाली छ भने 5 बजे बिएसआर मुभिज गोङ्गुमा यत्तिको भइरहेछ। 7:45मा बिएसआर मुभिजमा दुईवटा मात्रै छ भने क्युएफएक्स लभिङ 5:30 हाउसफुल भइसकेको छ। आइएनआई विश्वज्योतिमा 5 बजेको सो खाली छ भने 5:15मा आइएनआई बुटोलमा यत्तिको भइरहेछ। 8 बजे हेरौँ अर्को, यहाँ यत्तिको छ। इन्फिनिटी मुभिजमा 8 बजेको सो खाली छ भने 7:15मा एफक्युब सिनेमाजमा फाटाफुट्ट भइरहेछ। फ्रेन्ड सिनेमाज धरानमा 7 बजेको सोमा पनि अलिअलि छ भने क्युएफएक्स भक्तपुरमा 5:45को सोमा यत्तिको छ। अर्को छ हाम्रो आइएनआई सिमारामा 6 बजेको सो खाली। मिडटाउन सिनेमाजमा 7:30को सो हल्का फुल्का छ। हिमायत सिनेमाजमा 6 बजेको सो खाली छ। पाथिभरा सिने प्लाजा बिर्ता मोडमा 6:45को सो कस्तो छ हेरौँ, अलिअलि भइरहेछ। क्युएफएक्स बुटोलमा 6:30को सो फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा 50% माथिको अकुपेन्सी। रञ्जना सिनेप्लेक्समा 6 बजेको सोमा यत्तिको भइरहेछ भने 8:30को सोमा हेरौँ खाली छ। विराट सिनेमा 7 बजेको सो खाली छ भने डिम्याक्स सिनेमाजमा 6 बजेर 55 मिनटको सोमा अलि राम्रै छ। 5:30मा वान सिनेमाज कालीमाटीमा यत्तिको भइरहेछ भने आइएनए एनबी सेन्टरमा 6:30मा यत्तिको छ 5वटा। आइएनए देवचोलीमा 6:30मा दुईवटा मात्रै छ भने जिएसएफ सिनेमाज खाँदबारीमा 7 बजेको सो खाली छ।
दर्शकबिन, तपाईँहरूले देखिसक्नु यति बेला इभिनिङ सोमा फिल्मले केही हलमा 30देखि 50 प्रतिशतको अकुपेन्सी लिएको छ भने केही हल हाउसफुल पनि हुने तर्खरमा छ। ओभरअल अकुपेन्सी भने 15देखि 20 प्रतिशतको छ। चलचित्रले बक्स अफिसमा आज दशौँ दिन नर्मली पनि 20देखि 25 लाख हाराहारीको कमाइ गरेको अर्ली इस्टिमेट आकलन छ। यानि कि फिल्मले सुरुवाती 10 दिनमा लगभग 3.5 करोड आसपासको कमाइ गरेको छ। यो चलचित्र निर्माण गर्न 3 करोड खर्च भएको बुझिएको छ। यो हिसाबले फिल्म नेपालमा हिट हुन 7 करोड कमाउनुपर्छ। अब त्यत्तिको कमाइ गर्न अझै आधाभन्दा बढी कमाउनुपर्छ। हजुरहरूलाई के लाग्छ, यो फिल्म बक्स अफिसमा हिट हुन्छ कि एबभ एभरेज हुन्छ कि बिलो एभरेज हुन्छ कि एभरेज? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो, त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। अब कुरा गरौँ चलचित्र राम नाम सत्यको। दर्शक महानुभावहरू, माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुनिल थापा, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुसिंह ठकुरी, दिनेश डिसी, खुसी कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन चैत्र 27 गते नेपालभरि 199 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 24औं दिनमा जम्मा 9वटा सो प्राप्त गर्यो। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने फिल्मले हिजो आफ्नो प्रदर्शनको 23 दिन शनिबारसम्म निर्माताको आँकडा अनुसार नर्मली पनि 3 करोड 86 लाख 70 हजार माथि र विकास बोर्डको आँकडा अनुसार 3 करोड 34 लाख 70 हजार माथिको व्यापार गरेको छ। अब भोलि अफिसियल डाटा आइहाल्नेछ। अब यो चलचित्रले बक्स अफिसमा आज 9वटा सो प्राप्त गरेको थियो भने मर्निङमा दुईटा सो प्राप्त गरेको थियो, दुईवटा सो क्यान्सल भयो दर्शक नआएर। दिउँसो प्राप्त गरेको लगभग 3वटा जति सोमा पनि एउटा सो चल्यो, अरू क्यान्सल भयो। चलचित्रले यति बेला इभिनिङ र नाइट सोमा 4वटा सो प्राप्त गरेको छ। कस्तो अकुपेन्सी र बुकिङ गरेको छ हेरौँ है त।
बिएफएक्स सिनेमाज दाङमा 5:30को सो छ, खाली छ। 6 बजे सिने रोयलमा छ, यत्तिको भइरहेछ सिने रोयलमा। वान सिनेमाज नयाँ बानेश्वरमा खाली छ भने किर्तिपुर सिनेप्लेक्समा 7 बजेको सोमा यत्तिको भइरहेछ।
फिल्मले इभिनिङ सोमा प्राप्त गरेको 4वटा सोमध्ये दुईटा सो खाली छ भने दुईटा सोमा फाटोफुट्टो बुकिङ भएको छ। फिल्मले आज बढीमा बढी 8-10 हजार हाराहारीको मात्रै कमाइ गरेको खबर प्राप्त छ। हुन त यो फिल्म निर्माण गर्न पनि लगभग त 3 करोड हाराहारीको रकम खर्च भएको छ। यो हिसाबले फिल्म नेपालमा हिट हुन त 7 करोड कमाउनु पर्छ। हजुरहरूलाई के लाग्छ, यो फिल्मको लाइफ टाइम बक्स अफिस collection कति करोडसम्म पुग्ला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो, त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया पनि तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। साथै दुईवटै फिल्मको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।